के के हो यो चाहिँ? तातो पो रहेछ यो त।
आज शनिबार को को डेटिङ जानुभयो, को को कता कता जानुभयो, हिजो खोइ लडीबुडी गरेर बसिरहेको होला बाटोतिर। हिजो फ्राइडे।
यो चाहिँ हाम्रो घरमा आज यो गाउँबाट ल्याएको चाहिँ चाहिने कोदोको।
ल फेरि च्यापिहाल्छ यस्तो। आज शनिबार हो, मजाले मैले यस्तो यस्तो मात्रै देख्छु नि साथीहरू। ल च्याप्नु च्याप्नु ल मस्तले। ओ कस्तो मान्छे बस्नुहुन्छ, चाहिने नचाहिने होइन, चुतिया मुतिया घुसिया सबै बस्ने ठाउँ यो चाहिँ। हेलो लस्सो नमस्ते फ्याफुल्ला साथीहरू सबैजनालाई। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु साथीभाइहरू होइन। अनि तपाईँहरूलाई म welcome गर्न चाहेँ मेरो यो नयाँ भ्लगमा। हजुरहरूलाई मैले welcome गरेँ साथीभाइहरू। अनि के छ, कस्तो भएर चाहिँ दिनहरू कसरी बितिरहेको छ साथीभाइहरू। अनि आज चाहिँ मैले ठ्याक्कै म उता दाईको घरमा काम त्यतिको भएको छैन। शनिबार चाहिँ अलि अहिलेको 10 बजीको समयमा चाहिँ त्यति धेरै जाम चाहिँ भएको छैन साथीहरू। अनि हेर्नु न, सर भ्यू चाहिँ बबाल छ कि त्यहाँ छ कि यहाँ तपाईँको विभिन्न मान्छेहरू बसिरहेको हुन्छ साथीहरू होइन, तपाईँलाई थाहा छ नि। यहाँ हो कि यहाँभित्र ल हेर्नु ल तपाईँहरू यस्तो छ, तपाईँहरू बुझ्नुहुन्छ यो ठाउँमा कस्तो मान्छे बस्नुहुन्छ, चाहिने नचाहिने होइन, चुतिया मुतिया घुसिया सबै बस्ने ठाउँ यो चाहिँ। तपाईँहरू थाहा छ त्यो कुराहरू, मैले त भन्नु पर्दैन। अनि साथीभाइहरू म चाहिँ लागेँ अब यो हाइवे हुँदै लाग्छु साथीभाइहरू होइन। के कस्तो हुन्छ बाटोमा यसो गफ गर्दै जाउँ भनेर चाहिँ। अनि साथीभाइहरू जो जो मेरो यो मण्डल पनि देखाइदिउँ न, मण्डल पनि छ, पछि देखाउँदा म मण्डल पनि छ यहाँ चाहिँ होइन। अलिकति बाङ्गो भयो कि जस्तो लाग्छ यार मलाई, क्यामेरा सिधो गर्नु पऱ्यो। यो हो मैतीघर एरिया। मैतीघर एरिया पछि चाहिँ म किनकि पाटन जान लाग्यो, म इमाडोल जान लाग्यो होइन, इमाडोल जान लाग्यो। अनि हाइवेबाटै जाउँ न बिस्तारै मजाले एउटा भिडियो पनि बनाउँ भनेर चाहिँ मैले ठ्याक्कै यो बानेश्वर एरिया अहिले बानेश्वर एरियाभित्र भनौँ यो कुन चाहिँ हो, सिंहदरबार एरिया भन्छ के भन्छ र, त्यो एरियातिर छु साथीभाइहरू होइन। तपाईँहरू पनि यही एरियातिरबाट भिडियो हेर्नुहुन्छ भने कमेन्ट गरिदिनु होला साथीभाइहरू। आज खासै जामसाम केही पनि छैन, दामी भएर हेर्नु सिन। ओ my God, च्याट्ट पारेर मैले लिइहालेँ ल सिन पनि। ल साथीहरू च्याट्ट पारेर चाहिँ मैले सिन लिएँ। हजुरहरू हेर्नुहोस्, नेपाल पनि बन्दैछ क्या, जे होस् बन्दैछ, नेपाल बन्दैछ। जुन अब यो अहिलेको अवस्थामा बङ्गलादेशमा भइरहेको छ नि, त्यस्तो चाहिँ नहोस् होइन हाम्रो नेपालमा, त्यस्तो पनि हुन सकिन्छ। अब चाहिँ नेक्स्ट भनौँ न, देशका जनताहरूलाई चाहिँ अलिकति भइसक्यो नि त। अब चाहिँ यस्तो रहेछ, नेताको पछि लाएर हुँदैन, मासु भातको पछि लाएर हुँदैन, मेरो मान्छे हो भनेर लागेर हुँदैन भन्ने जस्तो सोच चाहिँ। ल साथीहरू च्याट्ट लाएर अस्ति मैले यहाँबाट लिएको थिएँ यो सिन चाहिँ, आज पनि म लिइहालेँ। च्याट्ट लाएर हेर्नु न कस्तो बवाल छ सिन है। कसम यार, नेपालमा पनि बनायो भने त हुने रहेछ क्या बवालै। त मा कसम अब भन्नु भने चुतियाहरू हुन्छ क्या, चुतियाहरू राम्रो डिजाइन गरिदिन्छ। अब पैसा त्यसमा अब एउटाले टेन्डर अर्कोले बेच्छ, अर्कोले बेच्छ, बेच्दा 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 डिजाइनै राम्रो हुँदैन होइन साथीभाइहरू। अलिकति स्पिडमा कुदाउनु पर्ने हुन्छ साथीभाइहरू मैले होइन, किनकि बाटो खाली छ आज चाहिँ। आज 65 दामी हुन्छ क्या साथीहरू, यस्तो बवाल हुन्छ, रफ्तारमा जाने क्या, रफ्तारमा कहिले काहीँ त। अब मोटो भ्लगहरू पनि आउँदैछ साथीभाइहरू होइन, घुम्नुपर्छ। म घुम्ने एउटा अब नेपाल टुरको एउटा मैले बनाउँदैछु साथीभाइहरू, बिना पैसाको क्या, त्यो पनि बाइकमा कतिको सक्सेस हुन्छ हेरौँ, त्यो पनि मेरो एउटा प्लानिङ छ। बिना पैसाकै म तेल पनि मागेरै हाल्छु बाइकमा होइन। अनि खानासाना सबै रोकिहाल्छु, म्यामले रोकिहाल्छु। ल ठिक छ ठिक छ, रातो बत्ती बालिहालेँ। म्याम भनेको म्याम हो कि सर हो? ए पेट त ठुलै रहेछ म्यामको पनि फेरि। अनि म चाहिँ दाइको घरमा जाँदैछु साथीहरू ढिँडो खानलाई होइन। आज चाहिँ कोदोको ढिँडो बनाउने रे घरमा, त्यही भएर चाहिँ म ढिँडो खान जान लागेको साथीहरू। 113 जहिले यस्तो भएको त भए दामी हुन्थ्यो नि। बाटो खाली हेर्नु न, कस्तो बवाल खालको। यत्तिको भयो भने चाहिँ नेपाल जस्तो लाग्छ क्या। हुनु नि पर्छ, पहिलाभन्दा त धेरै अलिक चेन्जेस हुँदैछ नेपालमा धेरै कुराहरू। पहिला पहिला यो लाइटको पनि सिस्टम थिएन, अहिले लाइटहरू ठाउँ ठाउँमा राखेर चाहिँ चट्ट पारेर चाहिँ आफै हिँड्न पनि पाइयो यो लाइट हेरेर। पहिला पहिला त अब हाम्रो सरहरूको यो ट्राफिक सरहरूको मोडमा भर पर्थ्यो। घरको रिस यहाँ लिएर पोखाउने हुन्छ उहाँहरूले पनि। च्याट्ट लाएर अनि तान्या ताने एकपट्टिको तान्या ताने एकपट्टिकोले मतलब छैन उहाँहरूले पनि। प्रायः त्यस्तो नै भइरहेको हुन्छ होइन नेपालमा चाहिँ। त्यस्तो बवाल छैन। आज चाहिँ पानी चाहिँ पर्दैन क्या हो। 60 सेकेन्ड। म अहिले नयाँ बानेश्वरनिर छु साथीभाइहरू होइन। अनि साथीभाइहरू मेरो युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट जे जे गर्न सक्नुहुन्छ यसो गरिदिनु होला, हेल्प गरिदिनु होला। किनकि म स्ट्रगल फेजमै छु, मैले बारम्बार पनि भनिरहेको छु तपाईँहरूलाई, माइन्ड नगर्नु होला साथीभाइहरू होइन। चिर्सेर झन्डै बोलाएको मैले चिर्सै हान्छु होला पुरा। सरहरू पनि मस्त मोबाइलमा बिजी हुनुहुन्छ उहाँहरू पनि। अब दसैँ लाग्नु थाल्यो साथीभाइहरू, अब हाम्रो ट्राफिक सरहरूको पनि यसो आउँछ दिन, ठाउँ ठाउँमा चेकिङ, बेला न कुबेला होइन। त्यही भएर तपाईँहरू घरबाट निस्किनुभन्दा अगाडि आफ्नो बाइकको लाइसेन्स, बाइकको लाइसेन्स भन्नु पऱ्यो, लाइसेन्स, आफ्नो लाइसेन्स अनि बिल बुक सबै साथमा लिएर हिँड्नु होला साथीभाइहरू। म चाहिँ अलिक सन्देशमूलक पनि भनिरहेको हुन्छ कि साथीभाइहरू होइन, सन्देशमूलक भिडियोहरू पनि बनाइरहेको हुन्छ। त्यसमा चाहिँ तपाईँहरूले माया गरिदिनुहुन्छ, मलाई थाहा छ होइन साथीहरू। आज शनिबार को को डेटिङ जानुभयो, को को कता कता जानुभयो, हिजो कोही लडीबुडी गरेर बसिरहेको होला बाटोतिर, हिजो फ्राइडे, आज स्याटरडे होइन साथीहरू। स्याटरडेको दिन चाहिँ म ढिँडो खान जान लागेको दाइको घरमा, राँगोको मासु भन्ने लडेको माया कसम यार, यत्रो खल्टोको पक्क पक्क पर्छ क्या बवाल छ यार। ल च्याट्ट पारेर मैले चाहिँ सिन लिइहालेँ साथीहरू। ल एकछिन क्या दामी देख्छु यार, ओहो दामी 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 दामी। यो हर्न बजाउने बानी भएको छ साथीभाइ यार, क्वाक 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 बाइकको कुन दिन समाउँछ मलाई पनि जिट हानिहाल्छ सोल्जरले होइन। अनि साथीभाइहरू मेरो कन्टेन्टहरू आउँदैछ, घमण्ड भन्ने, साथी भन्ने, दोस्ती भन्ने, अनि मैले के के बनाएको पैसा भन्ने, जडिया भन्ने होइन, त्यस्तो कन्टेन्टहरू चाहिँ आउँदैछ क्या साथीहरू। सानो सानो कन्टेन्टहरू बनाउँदैछ मैले होइन, बिस्तारै बिस्तारै म ल्याउँछु, किनकि मलाई अहिले चाहिँ अलिकति सपोर्ट गरिदिनु होला। अनि साथीभाइहरू भिडियो तपाईँहरूले स्किप नगरिकन, फास्ट नगरिकन हेरिदिनु होला। ए ए ए ए ए ए ए धन्न धन्न यस्तो गरिदिनु, के त जानु उता जानु होइन, बिस्तारै बिस्तारै मैयाहरू कताबाट हो। म चाहिँ त्यहाँबाट उताबाट गएको भए सर्टकट हुन्छ साथीभाइहरू। यस्तो यहाँबाट ट्याक्क लगाएर चाहिँ सिन बवाल देख्छ कि, त्यही भएर चाहिँ सर्र लगाएर चाहिँ म यहाँबाट आएको हो साथीहरू। अनि आज खासै बाटो त जाम छैन साथीहरू होइन, भर्खर भर्खर अलिअलि सिक्दैछु कि साथीहरू। अस्ति त्यसो के बोलाउँ के गरौँ होइन, हुन्छ भिडियो एडिट गर्न पनि अलिक गाह्रो हुन्थ्यो, कहिले काहीँ त छोडिदिउँ जस्तो लाग्छ साथीहरू यार। आजभोलि त फेरि तपाईँले साथ र सपोर्ट दिनुभएको छ। अनि मलाई चाहिँ यहाँ हेर्नु क्यामेरा, यो क्यामेरा बवाल छ क्या, यसले पनि खोइ समात्छ भन्छ हो कि होइन। अब मैले अहिलेसम्म समातेको चाहिँ देखाएको छैन, क्यामेरा चाहिँ हालेको छ। त्यो स्पिड भयो भने यता उता भयो भने एक्सिडेन्ट सेक्सिडेन्ट भयो भने चाहिँ क्यामेरा चाहिँ चट्ट पारेर हेर्न मिल्छ अरे है साथीहरू। त्यो पनि कोर्स सोर्स लाग्नुपर्छ फेरि त्यहाँ पनि त्यत्तिकै हेर्दैन। यो चाहिँ कोटेश्वर on the way I now Koteshwar. जाममा परिहाल्छ कि फेरि यहाँ पनि, जहाँ पनि जाममा परिहाल्छ म यार।
जाममा परिहाल्छु म साथीभाइहरू। अनि हेर्नु न कोटेश्वरको माहौल। ल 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 सुतिसक्यो क्या है। ल म चाहिँ कोटेश्वरमा आइपुगेँ साथीभाइहरू होइन। अहिले चाहिँ जाममा बसिरहेको छु। अब एकछिनपछि म इमडाल पुग्छु साथीभाइहरू। मेरो पुग्नुपर्ने भनौँ न के भन्नु त्यसलाई ठाउँ। इङ्ग्लिस बोल्न खोज्छु, इङ्ग्लिस आउँदै आउँदैन कि साथीभाइहरू होइन। आफैलाई गाली गर्न मन लाग्छ नि नबुझ्ने भाषामा, के गर्नु साथीभाइहरू। अब चाहिँ मेरो भिडियोमा एउटा साथीको के अरे साथीको पनि क्लिप सानो सानो एउटा भिडियोमा एउटा साथीको क्लिप सानो सानो आउँछ साथीभाइहरू होइन। तपाईँहरूले हेरेर साथी भन्ने एउटा मैले बनाएको छ कि साथीभाइहरू, त्यही मन पराउनुहुन्छ। जस्तो साथी भनेको चुतिया साथीहरू होइन, के के भन्ने छ कि साथीको पनि अब मैले अनेक बनाएको छ नि साथीहरू होइन। मजाले हेर्नुपर्छ अनि हाँस उठ्ने पनि छ, अलिकति सिक्ने पनि छ। साथीहरू भन्ने चाहिँ कस्तो हुन्छ कि साथीभाइहरू भनेको, त्यो चाहिँ मैले अलिकति क्लिप सानो सानो क्लिपहरू युट्युबमा बिचमा हाल्ने अलिकति सोचिरहेको छु, किनकि ट्यार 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 मात्रै बोलिरहेको छु म। अब बिच बाटोमा जेब्रा क्रसिङबाट काट्नुपर्छ नि यार, क्या बवाल छ क्या ल। यत्तिको हुनुपर्ने के, यत्तिको यत्तिको भएर भने त च्याट्टा पारेर जहाँ हिँड्ने पनि होइन बवाल हुन्छ नि। महाकसम हो। माथि माथि पुलबाट पुलबाट यस्तोले फर्काएर च्याप्पो छ घाँटी निकालेर माथिबाट लानुपर्छ क्या साथीभाइ। म रिस उठ्छ यार, म पनि त्यस्तो गर्दिनँ होइन। माथि अब हुँदा हुँदै पनि पुल हुँदा हुँदै पनि यार बनाइरहेको छ, युज गर्नुपर्छ नि। अनि एक्सिडेन्ट भयो भने आफ्नै आफ्नै खर्च हुन्छ, हामी बाइकवालाकै गाडीवालाकै, अनि उसलाई त के मतलब। कोटेश्वरको भाटभटेनीर आइपुग्यो साथीभाइहरू। म चाहिँ सिन चाहिँ हेर्नु न, म छैन ल फेरि च्यापिहाल्छ यसरी। आज शनिबार हो, मजाले मैले यस्तो यस्तो मात्रै देख्छु नि साथीभाइहरू। ल च्याप्नु च्याप्नु ल मस्तले। ओ my God, ल सबले च्यापेर दिदी बहिनी होला यार। आएको त च्याप्नेमा देखिरहेको छु मैले आज के हो बाटोतिर। आज अब कतै होला नि यसो होइन साथीभाइहरू, गर्नुपर्छ गर्नुपर्छ एकचोटि मरिलानु जिन्दगीमा के छ र। अब मलाई कन्फ्युज भयो कि यार कताबाट जाने हो, म यता जाउँ कि तलबाट जाउँ कि माथिबाट जान्छु ल। माथिबाट बनाइरहेको छु साथीभाइहरू होइन। त्यो बबाल छ यार, ओ my God. टाउको बाङ्गो गर्ने हो यताउता देखाउँदै अलिकति गाह्रो चाहिँ हुँदो रहेछ। अनि साथीभाइहरू मेरो भिडियो हेर्नुहुन्छ तपाईँहरूले स्किप नगरिकन हेरिदिनु होला, किनकि युट्युबको रुल्स चाहिँ मैले होइन फलो गर्नुपर्ने हुन्छ। युट्युबको रुल्स चाहिँ मैले फलो गर्नुपर्ने हुन्छ साथीभाइहरू। वाच टाइमहरू तपाईँहरूलाई पनि थाहा छ होइन। अब प्लेनहरू पनि क्या बवाल उडिरहेको छ क्या। अब बाइकमा नभएको बेला मैले जुम गरेर होइन सिनेमेटिक टाक्क लाएर बनाउँथ्यो। अब बाइकमा छु, अब बाइक पनि चलाइरहेको छु होइन। के गर्नु अब, गाह्रो छ नि, मलाई पनि गाह्रो छ। अनि मैले भन्न खोजेको कुरा चाहिँ के हो साथीभाइहरू भन्दाखेरि होइन, के हो भन्दाखेरि भिडियो चाहिँ मजाले स्किप नगरिकन तपाईँहरू बिजी हुनुहुन्छ भने अन गरेर राख्नुहोस्। अहिले त वाइफाई जसको पनि हुन्छ, यसो साउन्ड अफ गरेर म्युट गरेर साउन्ड अफ गरेर भन्नाले अब भोल्युम कम गरेर यसो अन गरिराख्नुहोस्, मलाई सपोर्ट गरिदिनुहोस् होइन साथीभाइहरू। त्यति चाहिँ म अनुरोध गर्न चाहन्छु साथीभाइहरू। म किनकि मिहिनेत गरिरहेको छु, तपाईँहरूले पनि सपोर्ट गर्नुभएको छ। तपाईँहरूको मिहिनेत र मेरो मिहिनेत तेरा गयो भने मजा हुन्छ नि साथीभाइहरू होइन। त्यही भएर म सिरियसली भनिरहेको छु साथीभाइहरू, अलिकति सपोर्ट गरिदिनु होला, सपोर्ट पनि गरिराख्नु भएको छ तपाईँहरूले। अनि यस्तो घर फ्यामिलीहरू पनि यसो गरिदिनु न, मेरो साथी हो, साथीभाइ हो, यस्तो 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 भएको थियो, यस्तो भएर यस्तो भएको हो, उसलाई अलिकति सपोर्ट गर्नुपर्छ हामीले। अहिले नै हो उसलाई दुःख परेको, दुःख पर्दाखेरि हामीले सपोर्ट गर्नुपर्छ भनेर यसो कुरा सुरा मिलाएर च्याट्ट पारेर है साथीहरू। अनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अहिले हेर्नु यो बबाल बनिरहेको छ क्या यहाँ त, यो विदेशको जस्तो क्या च्याट्ट पारेर। हजुर म तलतिर लागेँ साथीभाइहरू, म गोर्खुबाट तलतिर इमाडोल जाने बाटो यसरी काटिदिन्छ क्या बाटो। के गर्नु अब, रुवात रुवात ट्राफिक सर्किरहेको छ, भोलि दसैँ लाग्छ, मोटा छ जे होस् मजाले चाक पनि टुलुक टुलुक बनाएको छ सरले पनि, गर्छ जे होस् गर्छ, दसैँ लाग्छ सरहरूले पनि अब टेम्पो, यो टेम्पोमा पनि म धेरै हिँडेँ अस्तितिर यार, बाइक नहुँदाखेरि बाइक चलाउन नमिल्ने। अनि मैले साथीभाइहरू डक्टरलाई सोधेँ, अब चाहिँ मैले बाइक चलाउन मिल्छ भयो भने त कारै चलाउनु मिल्छ, छैन साथीभाइहरू होइन। झन् कारमा त सेफ्टी हुन्छ। बाइक पनि बिग्रिएको थियो, मैले ल्याइसकेको होइन मोटो भ्लगको लागि। अब म घुम्न जाने यसो टुरहरूको प्लानिङ पनि छ साथीभाइहरू, त्यही भएर हजुरहरूले अलिकति सपोर्ट, साथ सपोर्ट गरिदिनु होला। भिडियो मजाले स्किप नगरिकन हेरिदिनु होला साथीभाइहरू। म त्यही बारम्बार भनिरहेको छु, हजुरहरूले माइन्ड नगर्नु होला, प्लिज प्लिज don't mind. यो केएफसी त कारको जस्तो छ है सेपको कपाल। अनि हो मन्दिरहरू नेपालमा चाहिँ यस्तो माठ मन्दिरहरू चाहिँ बबाल बबाल छ कि ठाउँ ठाउँमा हेर्नु न। मैले लिइहालेँ च्याट्ट गरेर। ओहो हो हो, जानु होला शनिबार। ल ल ल, ओहो आइसकेको यता घुमाएको झन्डै झन्डै आफै घुमेको। ल दिदी पनि फेरि मजाले बक्लक बक्लक हिँड्नु भएको छ। सितुवा धुप। अहिले म यो इमाडोल जाने बाटो गाविस भन्ने ठाउँतिर आइपुगेँ साथीभाइहरू होइन। त्यो तपाईँहरूलाई पनि थाहा छ होला, जुन यहाँबाट गयो भने चाहिँ उता के भन्छ जखर भन्ज्याङ जाने बाटो पनि यहीँबाट पनि हो होइन साथीभाइहरू। तपाईँहरू जानु पनि भइसक्यो होला, त्यहाँ गएर मोज मस्ती पनि गर्नु भइसक्यो होला, मलाई थाहा छ। तपाईँहरू नजानु भएको ठाउँ त कतै छैन, घुम्नुपर्छ। एक पनि एकचोटि पाउने जिन्दगी हो साथीभाइहरू, रमाइलो गर्नुपर्छ, मोज मस्ती गर्नुपर्छ, तर लिमिटले गर्नुपर्छ साथीभाइहरू। मोज मस्ती भनेको लिमिटले गर्नु पऱ्यो, सोच्नु पऱ्यो, भोलिको लागि पनि सोच्नु पऱ्यो। हुन त भोलिको दिन कसैले देखिँदैन साथीभाइहरू होइन, आजकै दिन हो, वर्तमानलाई चाहिँ यसो बबाल बनाउँछ हिमालयन जाब यार, यस्तो बबाल बबाल बनाएको छ हिमालयन जाब त जता जता पनि यार। फेरि मलाई यो रेस्टुरेन्ट लाइनमा काम गरेर होला साथीभाइहरू होइन, 10-11 वर्षमा त्रिसरामा काम गरेको हो मैले होइन। अनि त्यही भएर चाहिँ खालि रेस्टुरेन्टमा मात्रै के जता जता पनि यसो हेर्न मन लाग्छ कि के कस्तो भइरहेको रहेछ, कहाँ कुन रेस्टुरेन्टमा आएको रहेछ। फेरि खानामा पनि म सोकिन हो साथीभाइहरू होइन, अनि त्यही भएर म चाडिरहेको हुन्छु कि जता जता। पहिला पैसा हुँदा, अब पैसा नहुँदा अब शीतल शीतल तामा पित्तल भइसक्यो साथीभाइहरू होइन। अहिले त पैसा छैन, पैसा कमाएपछि तपाईँहरू साथ सपोर्ट गर्नुहुन्छ भने कमाइन्छ बिस्तारै, अनि चाहिँ खाइन्छ लाइन्छ होइन साथीभाइहरू। अहिले म त्यस्तै हो, मलाई लोकल सोकल, फेरि खानामा म लोकल जे पनि चल्ने के, दाल भात होइन हुने, खानामा चाहिँ त्यस्तो टाइपको म साथीभाइहरू। हजुरहरू चाहिँ कस्तो, तपाईँहरूलाई कुन खानाको मनपर्छ यसो कमेन्ट डाउन गरेर छोड्नु होला। कमेन्ट छोड्नु पऱ्यो कि साथीभाइहरू, कमेन्ट गर्नुहोस् न, यस्तो भिडियो चाहिँ बनाउनुहोस्, यसरी चाहिँ बनाउनुहोस्, यस्तो गरेर चाहिँ राम्रो हुन्छ भनेर क्या। अनि म अब चाहिँ चट्ट लगाएर वाकिङ वाकिङ भन्छ कि वाकिङ भन्छ, मलाई त्यो इङ्ग्लिस भनेको चाहिँ यार म तलतिर लाग्नु पर्ने हुन्छ साथीभाइहरू होइन। यताबाट चाहिँ गाविस भन्नेबाट छुट्टिन्छ म। वाकिङ कि के भन्छ इङ्ग्लिस भनेपछि त साथीभाइहरू यार मरेको दुनियाँ हुन्छ हौ म। भिडियो पनि टक्क लाएर चाहिँ बाटोतिर हिँडेर होइन, असमतिर गएर एउटा भिडियो पनि बनाउँछु म साथीभाइहरू होइन। ओ my God, ओ ओ ओ ओ मेरी ज्यान। हिन्दी र मलाई इङ्ग्लिस भनेपछि चाहिँ अलिकति गाह्रो के हो के हो, यहाँ पनि खतरा रेस्टुरेन्ट छ। कसम यार के गर्ने होला साथीभाइहरू यार, ठाडै छ कि बाटो ठाडै छ यहाँ चाहिँ। काम हेर्नुहोस्, काम यस्तो हो ल, powerful ladies and gentlemen. आज यार यसलाई चाहिँ होला कि जस्तो लाग्छ मलाई। म चाहिँ लगभग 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 मेरो डेस्टिनेसन बल्ल मिले। ओहो प्लेन हेर्नु, प्लेन आम्मामामामा, खोइ त यार प्लेन यस्तो देखाउनु पऱ्यो भनेको ल यस्तो बबाल यार। यहाँ आएको यो प्लेन चाहिँ हेर्न मन लाग्छ कि बबाल हुन्छ कि यहाँबाट चाहिँ हिँडिरहन्छ। तिनजना बाइकमा मस्त छ महाकसम, च्यापेर आज बिचमा त्यस्तो गर्नु हुँदैन यार। मकै पनि हेर्नु नि म गाउँघर जस्तो यार यहाँ। म चाहिँ लगभग लगभग आइपुग्नु लागेको साथीभाइहरू मेरो डेस्टिनेसन। अब ढिँडो खानुपर्ने हुन्छ, कोदोको ढिँडो। हामी चाहिँ खाजा खाने ठाउँ चाहिँ प्रायः साथीभाइहरू यहीँ हुन्छ।
म चाहिँ यही अब टक्क लगाएर चाहिँ बाइक पार्किङ गर्नुपर्ने हुन्छ साथीहरू। ल ओहो काँक्रो के के हो खै, अग्रम बग्रम के के छ, भिडियो बनाउँछु भनेको बनाउँदै छैन क्या।
ढिँडो अनि पस्किँदै के अरे यहाँ बनाउँदैछन् राँगाको मासु र लोकल।
हामीले यहाँ फेरि फर्स्ट लट
फर्स्ट लट एकचोटि सक्यो, अब सेकेन्ड लट भयो। ढिँडो बनाउने मान्छे चाहिँ यही हो। गृह।
ढिँडो बनाएर आज फेरि।
यो चाहिँ हाम्रो घरमा आज यो गाउँबाट ल्याएको चाहिँ चाहिने कोदोको।
ल साथीभाइहरू, हाम्रो चाहिँ ढिँडो पनि रेडी भयो। म खासमा अघि मैले तपाईँहरूलाई भनिहालेँ, आज चाहिँ दाइकोमा ढिँडो खानालाई कोदोको ढिँडो यस्तो बवाल बनाएर चाहिँ। ओहो अग्रम बग्रम धेरै छ आज शनिबार। खोइ के के हो त यो चाहिँ? तातो पो रहेछ यो त। यो हाम्रो मासु ल बबालै बनाएर छ, अब खानुपर्छ। राँगाको अनि खाना पनि बनायो होला नि केटाहरूले, खाना पनि बनाएर दियो।
केटाहरू चाहिँ ढिँडो नखाने हो।
केटाहरू चाहिँ ढिँडो खाँदैन रहेछ, हामी चाहिँ ढिँडो खाने आज। पुरै पो धुवै उठिरहेको छ ल। त्यो तामाङहरूको स्पेसल खाना होइन हो कि होइन?
हो।
तामाङहरूको चाहिँ पुरा होइन, पहिला छ्याम्बा, साङ्ला छ्याम्बा भन्छ नि यसलाई, गन्डुलुखु के भन्थ्यो खै मलाई नाम। ल बवाल बनाएर छ। हेर्नु न, अचार सचार पनि होइन,
टिम्बुरको अचार,
टिम्बुरको अचार होइन, अचारसँग चाहिँ साङ्ला छ्याम्बा।
तमेलमा फलेको काँक्रो।
देखो त यहाँ काँक्रो अचार, अचार चाहिँ बवाल छ है। चट्ट पारेर च्वाक छ च्वाक, यस्तो बवाल छ ल खाना चाहिँ। ढिँडो चाहिँ है देखो, यतातिर खाएको पनि मासु पनि देखो होइन, राँगाको
यो बदलले होइन, यो राँगाको
बदलले।
भैँसीको छोराको,
बदलको
भैँसीको छोराको
अनि तपाईँहरू पनि शनिबारतिर यस्तो कहीँ न कहीँ ढिँडो खानु, ढिँडो भनेको अर्ग्यानिक हो होइन,
मेरो नै माछा
खानु होला।
खानु होला साथीभाइहरू होइन, इन्जोय गर्नु होला ढिँडो खाएर चाहिँ। मैले त प्रायः खाएर हुन्छ ढिँडो चाहिँ। ल भइहाल्ने यतिकै राखौँ।
खाने उनीहरू हो।
खानेहरू चाहिँ यहाँहरू छ, उहाँहरू हुनुहुन्छ, खाँदै हुनुहुन्छ।
काभ्रेदेखि आएर यो ढिँडो मन परेन।
तपाईँहरू पनि खाने भए आउनुहोस् हाम्रो फ्यामिली।
सकिसक्यो अब भोलि। कति भएको छ?
यो त ठुलो खसी, ठुलो खसी।
मिक्स म्याक्स, कोही ढिँडो कोही खाना।
कुहिरेहरूले खाएको होइन, कुहिरे कुहिरे पनि ढिँडो खान आएछ हाम्रो।
टुरिस्टहरू।
बरु अहिले कम
आज चाहिँ ढिँडो सिँडो खाएर चाहिँ होइन हामी मजाले गफसफ गऱ्यौँ साथीभाइ। एकछिन सुतेछु पनि साथीभाइ म चाहिँ होइन। अनि म भ्लग चाहिँ आज यहीँ इन्ड गर्न चाहन्छु साथीभाइहरू, किनकि छोटो मिठो बनाउन खोजेको हो, जस्तो हुन्छ तपाईँले हेर्नुहुन्छ, साथ सपोर्ट गर्नुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद साथीहरू। नेक्स्ट भ्लगमा फेरि भेट्नेछु भन्दै आजलाई टाटा बाई बाई।